नमस्कार, म दल मर्दन कामी, म सेती सुवाल हो। अब यो नभन्दा नि हुने हो खास गरी होइन।
होइन, भन्नै पर्यो, आफ्नो जातलाई भन्नै पर्यो।
म चाहिँ दल मर्दन कामी नै भन्छु। म मेरो आफ्नो पहिचान चाहिँ
हो, यसरी चिनाउनु पर्छ कि।
हो।
दिनपर्छ भनेर।
होइन, राम्रो कुरो हो नि सर, पहिचान पत्र राम्रो हुन्छ नि।
अब म अनुरोध गर्न चाहन्छु, यो घटना तपाईँहरूले नै बोलेको मैले सुने प्रत्यक्ष होइन। अहिले हामी 30-32 जना जति यहाँ छौँ, तपाईँहरू परिवार छिमेकीहरू लगायत। तपाईँहरूले नै दुईटा कुरा भन्नुभयो।
आमा अगाडि बाउनु उता अगाडि भाइ
एउटा कुरो चाहिँ के कुरो भन्नुभयो त भन्दाखेरि त्यहाँ जुन ठाउँमा मारियो त्यो मन्दिरमा विभेद छैन भन्ने कुरा चाहिँ अहिले जहाँ मान्छेहरूले भनिरहेछन् त्यहाँ विभेद छ र त्यहाँ चाहिँ हामीलाई जान दिँदैनन् भन्नुभयो होइन। र त्यहाँ अब भीमबहादुर दाई, ए यहाँ चाहिँ आमा हुनुहुन्छ नि, भीमबहादुर दाईले चाहिँ विगत केही वर्षदेखि त्यो मन्दिरमा हामीले पनि पूजा गर्न पाउनुपर्छ, दलितले पनि पूजा गर्न पाउनुपर्छ, हामी पनि हिन्दू हौँ भनेर कुरा राख्दै राख्नुभएको।
हजुर हजुर।
र उहाँका केही छिमेकीले के पनि भन्नुभयो भने चाहिँ त्यो के अरे दलित के अरे खाएको बेला चाहिँ त्यो कुरा न्यायका कुरा गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। नखाएको बेलामा के हुन्छ त भन्दाखेरि त्यो हिम्मतै आउँदैन होइन, हिम्मतै आउन सकेन। कम्ती पनि खाएर आफ्नो न्यायको विषयमा त उहाँले बोल्न सक्नुभयो नि त।
खाएर
यसको मतलब खानुपर्छ भन्न खोजेको होइन मैले।
होइन,
हामी नखाएरै पनि हामी आन्दोलनमा लाग्नै पर्छ, किनभने हामी मान्छे हौँ होइन। म चाहिँ फेरि हिन्दू होइन है, मैले तपाईँले स्पष्ट भन्नुपर्छ, म हिन्दू होइन, किनभने यो हिन्दू धर्मको अन्याय अत्याचार सहन नसकेर मैले छुट्टै चाहिँ म चाहिँ स्पष्ट भन्नुपर्दा म क्रिस्चियन हो।
ठ्याक्कै 9:45, 9:45, ए 10:45।
तर के हो त भन्दाखेरि यहाँहरूलाई म अहिले अनुरोध गर्न चाहन्छु, हिन्दू धर्ममै रहेर चाहिँ हामी विभेदको अन्त्य हुन्छ र हामी समानता पाउँछौँ भनेर त्यो चाहिँ कल्पना गर्नु नै बेकार छ।
बेकार छ।
किनभने तपाईँहरू यहीँनिर उदाहरण भयो नि त, तपाईँहरू आफै हिन्दू हो, तर तपाईँहरूले नै म बनाउनु पर्यो। भीम बहादुर दाईले नै म मन्दिर बनाउनु भयो, तपाईँहरू गएर त्यहाँ गर्नुभयो, पछाडि चाहिँ दलितहरू पस्छन् भनेर बार लगाइदिए भन्नुभयो होइन, त्यही हो नि त, दलितहरू पस्छन् यहाँ भनेर त्यहाँ बार लगाइदिए भनेपछि अब यो घटना समग्रमा हेर्दाखेरि जातीय विभेदकै कारणले हो है, जातीय विभेदकै कारणले हो, त्यहाँ छुवाछुत भएकै कारणले हो, छुवाछुतकै कारणले मारियो। किनभने हिजो अस्ति जो अपराधी हो, अहिले जसले हत्या गर्यो उहाँको,
म समात्नु त म बोल्नु पर्ने, म हवस् पाइसकेँ।
ल ल।
त्यो हत्यारो पनि के थिएछ भन्दाखेरि यहाँ आएर खाने गर्थ्यो होइन त, तपाईँहरूको भनाइ त्यो हत्यारो पनि यहाँ आएर खाने गर्थ्यो। तर अहिले के हो त भन्दाखेरि त्यहाँ चाहिँ मार्न चाहिँ ऊ नै तयार भयो।
उहाँको नाम के हो?
कारण के हो त भन्दाखेरि त्यहाँ त्यो मन्दिरमा चाहिँ कामी दमाई सार्कीलाई पस्न दिनु हुँदैन भन्ने यहाँको दृष्टिले यो चाहिँ कामी नै हो, यसलाई जे गर्दा नि हुन्छ, यो चाहिँ गरिबै हो, तपाईँहरूकै भनाइहाल्छ होइन, चाहिँ मारियो भनेपछि के हो त भन्दा अब यो घटनालाई छुपाउनका लागि मिडियाहरूले पनि, केही मिडियाहरूले पनि यो चाहिँ जातीय विभेदको होइन भनेर कुरा गरे भन्दै हुनुहुन्छ तपाईँ होइन। यो तपाईँहरूकै भाषामा चाहिँ यो जातीय विभेदको घटनै हो। हामी यहाँ सन्त भाइ, यहाँ चाहिँ विकास भाइ हामी आएका छौँ, यो हामीहरूले बुझ्दा पनि
यस्तो हो कि सर, सर सर सर, जातीय विभेद हरेक ठाउँमा छैन। तपाईँले जुन भन्दै इङ्गित गर्दै भन्नुभयो जातीय विभेद त्यहाँ देखियो होला, तर हाम्रो राम मन्दिर, हाम्रो रामघाटमा जातीय विभेद छैन।
त्यहाँ चाहिँ छैन।
छैन।
भर्खरै पानी दिनु, भर्खरै म खाइदिन्छु, म पनि नेवारको छोरा हो, हिन्दू भन्नु तपाईँले चाहिँ क्रिस्चियनिटी भन्नुभयो र तपाईँले त्यस्तो गर्नु अलिकति सुहाउँदैन कि सर।
होइन, मैले सुन्नु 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 न, होइन सुन्नु न, सुन्नु, मैले के भन्छु, सुन्नु, मैले के भनेछु भने
फेरि मलाई अलिकति पक्ष हो, म नि हिन्दू हो, मेरो घरमा मेरो उहाँ हुनुहुन्छ, जे जातको भए पनि आउनुहोस् मेरो घरमा, म टिका लगाइदिन्छु, म तपाईँले छोएको पानी खान्छु होइन, बुझ्नुभयो नि।
तपाईँलाई सलाम छ होइन, सुन्नु न भाइ, तपाईँ
म हिन्दू हो, तर मैले कुनैलाई पनि जातित्व आयो होला त्यो ठाउँको व्यक्तिहरू अलिकति के अरे पावर उति भएर चाहिँ नपस भनेर भने होला, तर यो हरेक मन्दिरमा चाहिँ छैन, रामघाटमा छैन है।
सुन्नु न भाइ, सुन्नु न, हेलो भाइ सुन्नु न, तपाईँलाई सलाम छ, तपाईँलाई सलाम छ,
फेरि यो दुर्गा चोकमा होला, मलाई थाहा छैन होइन,
तपाईँलाई
तर एकदम
तर मलाई थाहा
सलाम छ, सुन्नु
राम्रो कुरो।
छैन, यो
न
छैन
अलिकति भएन।
भाइ,
छैन, त्यो
अनि रामघाटमा
तपाईँ
छैन, हामीले जहाँ छ त्यहाँको मात्रै विषय कुरा गरेको।
छैन हो, त्यहाँ गरे होला केही व्यक्तिले, फेरि सबैलाई होइन।
यहाँ सुन्नु न, तपाईँलाई सलाम छ, सुन्नु न, सुन्नु, तपाईँलाई सलाम छ।
केही व्यक्तिले मात्रै भन्ने कुरा हो।
तपाईँ जस्तै युवाहरू अब यो समाजमा चाहिन्छ, तपाईँ जस्ता
अनि
हो।
युवाहरूलाई यो समाजमा चाहिन्छ।
म त्यहाँ फ्रिडम मान्छे म।
तपाईँ जातीय विभेदका लागि लाग्नेलाई तपाईँ जस्ता युवाहरूलाई फुलमालाले सम्मान गर्न हाम्रो समुदाय तयार छ, तयार छ, हाम्रो समुदाय तयार छ।
अन्यायलाई कायम गर्ने हजुर।
त्यसको पहल म गर्छु, होइन? अब अन्यायका विरुद्धमा तपाईँहरूलाई विभिन्न खालको दबाब पनि आउन सक्छ, तर हामी चाहिँ के भन्छौँ भने
टोलमा के के हुन्छ यार, टोलमा
अब हामी तपाईँहरू कुनै पनि प्रलोभनमा नि नपर्नु, कुनै पनि त्यो
खाता छ कि त्यहाँ थियो नि त, दाइले खाता छ भन्नुभएको थियो नि, ल्याउ त।
बल्ल सुन्दैछु कि
थिचोमिचोमा नि नपर्नु, हामी तपाईँहरूको साथमा छौँ। नेपालमा रहेका सबै दलित समुदाय
दुर्गा चोक तपाईँ
आमाले भन्नुभयो नि त
र
विश्वास घरको परिवार मात्रै हो
के अहिले केही
भाइ जस्ता भाइ
कि उनीहरू
समय सुन्नु
सुन्नु भाइ,
त्यो मन्दिरलाई एट्याक गर्ने कि
केही समय
बाबु बाबु
अरू कोही छैन त्यस्तो दिन।
अब तपाईँहरूको न्यायका लागि उहाँ भाइ जस्ता नेवार समुदायका
बरु हामी सँगै ल मनोज हेर कस्तो छ, विखे हेर कस्तो छ, उहाँहरू घरमा छिरेर खान्छ हामी बस्छौँ।
त्यहाँको अथिका लिएर जाँदाखेरि चाहिँ त्यसमा भएको पैसा मात्रै टिपेर भित्र लिएर गयो भने तर त्यो फुल अथिका लिएर गयो भने कि आमाले भर्खरै भन्नुभयो त्यस्तो हो कि त्यही पनि
युवा साथीहरू पनि लागिराख्नु भएको होइन त? र नेपालमा भएका सम्पूर्ण न्यायका पक्षमा लाग्ने गैर दलित, जसले हामी बाहुन, छेत्री, राई, लिम्बू, नेवार यी सबै साथीहरू लागिरहेका छन् जसले न्यायका पक्षमा लागेका छन्।
छन् पछाडि भन्दा पनि बस्ने परिवार अरू जति पनि छन् तिनीहरू त्यस्तो व्यक्तिहरू छन् कि त्यहाँ दुई चारजनाले मलाई यो मन्दिर भन्ने सोच छ कि उनीहरूको तर
त्यस भएको कारणले तपाईँहरू एक्लै हुनुहुन्न है। हिजो जसले मार्यो, जसले हत्या गर्यो हाम्रो भीमबहादुर दाईको, त उसले
ल
भिमबहादुर चोक जानु त,
सोचेको हो यो गरिब हो, उसले सोचेको हो यो दलित हो, यो अछुत हो भनेर मारेको छ।
म किसानको
तर उसको जुन दिमागले सोचेको छ, अब तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँ हामी एक्लै छैनौँ, समुदाय
भीमबहादुर चोक जानु त,
भिमबहादुर चोकै हो,
छ, समाज छ, भाइ नेवार हाम्रो भाइ जस्तै युवाहरू अरू युवाहरू छन्।
दुर्गा चोकलाई भीमबहादुर चोक भनिन्छ नि अब। साइडको त त्यहाँ ऊ त हुनु पऱ्यो नि,
त्यसो भएको कारणले न्यायको पक्षमा
योगदान हो,
योगदान हुनु पऱ्यो नि।
यहाँ नेवार समुदायका सचेत व्यक्तिहरू पनि छन्, यहाँ क्षेत्री बाहुन समुदायका सचेत व्यक्तिहरू छन्।
छैन।
त्यसो भएको कारणले अब तपाईँहरू एक्लै हुनुहुन्न। जुन अपराधीले तपाईँहरूलाई दलित भनेर मार्यो, जुन अपराधीले गरिब भनेर
मेरो हिँड्ने गर नि त अनि।
है स्कुटीमा दाइलाई लैजानु, मलाई छोडिदिनु, म हिँड्नु।
त्यो चिन्तनका कारण मार्यो, तर तपाईँहरू डराउनु पर्ने छैन। यो म एकदमै हटली म बोलेको, म एकदमै हृदयदेखि नै बोलेको। मैले कुनै मलाई कसैले पठाएको नि होइन, कुनै संस्थाले पठाएको नि होइन, कुनै पार्टीले पठाएको नि होइन।
हो
भलै म एउटा पार्टीको कार्यकर्ता हो, नेता कार्यकर्ता हो, तर न्यायका पछि होइन। तपाईँहरूलाई मैले चिनेको थिएन, भाइले कसैले चिनेको थिएन, उहाँले चिनेको थिएन, तर सुनिसकिसकेपछि मलाई चोट लाग्यो। मेरो समुदायको मान्छे मारिरहँदाखेरि म काठमाडौँमा के टिका लगाएर के अरे मोज मस्ती गरेर बस्छु?
दिनु नै पऱ्यो नि।
होइन। अब मलाई दुख्दाखेरि तपाईँहरू पनि यसरी लाग्नुपर्छ र तपाईँहरू दुख्दाखेरि अब भाइ जस्ता युवा साथीहरू र सबै सबै सचेत नागरिकहरू एक ठाउँमा छौँ। तपाईँहरू हुनुहुन्न। आमा, विशेष गरेर म अनुरोध गर्न चाहन्छु, तपाईँ एक्लै हुनुहुन्न।
कि आमा त्यहाँ पूजा गर्न जानुभयो, केही समय अगाडि दिएन, पैसा मात्रै दिए अनि त्यो कुरो घरमा थाहा भयो कि अरू बेला नबोल्ने, अरू बेला
भाइ कता हुनुहुन्छ? भाइ तपाईँ एक्लै हुनुहुन्न, बहिनीहरू तपाईँ एक्लै हुनुहुन्न। उहाँको न्यायको पक्षमा हामी
त्यो त
कामी बहिनी हुन्छ नि पूजा गर्ने दुर्गाको मूर्ति।
कुनै पक्षबाट हामी लाग्छौँ, के कसरी सकिन्छ, तर राज्य सत्ता हाम्रो पक्षमा छैन। तपाईँहरूले भने जस्तै राज्य सत्ता चाहिँ विभेदकारी नै छ, होइन?
त्यो मन्दिर युटिलाइज गर्नुपर्छ कि। तिमी देखेको नि पशुपतिमा दुनियाँ जातको जान्छ, त्यो त्यस्तो ठुलो मन्दिरमा छिर्न देखायो यार यहाँ को?
यो राज्य सत्तामा न्यायका पक्षमा बस्ने मानिसहरू।
जान्छ त नि।